जोजोलोपा साथीहरू, इशिता श्रेष्ठको ब्लगमा दुर्गा पूजालाई स्वागत गर्दै आज म छोटो सानो भिडियो लिएर आएको छु। हाम्रो गोल्डेन सनराइज सेकेन्डरी स्कुल हाई स्कुलमा चाहिँ प्याप्सन हुँदैछ, प्याप्सनको गेम हुँदैछ। जस्तै अब नाच्ने, नृत्य गाउनेहरूको प्रोग्राम हुँदैछ र सानो भिडियो लिएर आएको छु हजुरहरूलाई। पुरै भिडियो चाहिँ खिच्न पाइनँ किनकि म क्यान्टिन चलाउँदै भिडियो खिच्न भ्याइनँ, क्यान्टिन चलाउँदै बिजी थिएँ क्यान्टिनमा। त्यसमा कति भिड हुन्छ भने हजुरलाई पनि थाहा होला। र अर्को कुरा, जाडो लागिसकेको छ, जाडो लागिसकेको, टन्न लाउँ लुगा, टन्न खाउँ, स्वास्थ्यको ख्याल गर्नु भन्दै नयाँ कोही हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र साथसाथमा सेयर पनि गरिदिनु होला मेरो भिडियोलाई भन्दै।
साथी हो, यो चाहिँ हाम्रो क्यान्टिन हो। यहाँ चाहिँ गोल्डेन सनराइज सेकेन्डरी स्कुल हाई स्कुलमा चाहिँ प्याप्सनको प्रोग्राम भइरहेको छ। यहाँ चाहिँ धेरै विद्यार्थीहरू धेरै स्कुलबाट आउनुभएको छ र टिचरहरू पनि आउनुभएको छ र यहाँ पेरेन्ट्सहरू हुनुहुन्छ प्रोग्रामको लागि। आज प्रोग्राम चलिरहेछ।
धन्यवाद भानुभक्त एकाडेमीका भाइ बहिनीहरू। म तयारी अवस्थामा रहिदिन सर्जक एकता, स्टेज पछाडिको तयारी अवस्थामा रहिदिन सर्जक एकतालाई अनुरोध गर्दै त्यसपछि तयारी अवस्थामा रहिदिन इमिनेन्ट कञ्चनजङ्घालाई हार्दिक अनुरोध गर्दछु। र सर्जक एकताको तयारी गायन जुनियर र सिनियर तर्फको नतिजा सुनाइदिनु हुन म आजको निर्णायक गायिका अन्जु गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सम्म मेहनत गर्नुभएको छ। हामीले एकदमै निष्पक्ष तरिकाले निभाएका छौँ यो निर्णायकको भूमिका। यो जस पाउने क्षेत्र त होइन। हजुरहरूलाई यहाँ गाउँदै गर्दा, नाच्दै गर्दा उसको राम्रो थियो त किन भएन भन्ने जिज्ञासा पनि हुन सक्छ। तर यो क्षेत्रमा मैले पनि 18 वर्ष अगाडिदेखि म्युजिक क्षेत्रमै विभिन्न गीत सङ्गीत र विभिन्न यसरी नै अडिसनमा कहाँ कहाँ पुगिन होला, कति ठाउँ फालिएँ, कति निराश भएर घर फर्किएँ। म आज यहाँ कुर्सीमा बसेर हेर्दै गर्दा कसलाई कति कुरा मैले पनि अनुभव गर्दै गर्दै यो उमेर पार गरेको छु। मेरा गीतहरू धेरै छन्, युट्युबमा हेर्नुहोला। अन्जु गौतम।
माउन्टका विद्यार्थीहरू लाग्नुभयो। Hello, bye bye.